नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई सुपर कुकिङमा। आज पनि फेरि नयाँ फुड भ्लगको साथमा उपस्थित भएको छु। आजको हाम्रो रेसिपी मुस्ताङ आलु रहेको छ। घरमै बसेर रेस्टुरेन्ट स्टाइलको मुस्ताङ आलु कसरी बनाउने भिडियो पुरा हेरेर साथ दिनु होला है त। ल अब मुस्ताङ आलु बनाउन सुरु गरौँ।
यसको लागि मैले 5वटा जति आलु लिएको छु। यसलाई चाहिँ मैले पिल गरेर बनाउँदैछु। तपाईहरुलाई चाहिँ पिल नगरिकन बनाउन मन लाग्छ भने पनि गर्न सक्नुहुन्छ। आलु पिल गरेर पनि सकियो। अब यसलाई मैले वास पनि गरेर लिएर आइसकेँ। अब यसलाई कटिङ गर्नुतिर लागौँ है त। कटिङ गर्नलाई चाहिँ मैले यसलाई डायमन्ड सेपमा कटिङ गर्दैछु। ठुल्ठुलो पिस बनाएर खाँदाखेरि गाह्रो हुने भएकोले मैले चाहिँ ठिक्क मिडियम साइजको पिस बनाएको छु, खानालाई पनि सजिलो होस्, राम्रोसँग पनि पाकोस् भनेर। तपाईहरुलाई यस्तो लाम्चो गरेर राख्न मन लाग्छ भने पनि यसरी नै राख्न सक्नुहुन्छ। यसरी गर्दाखेरि चाहिँ छिटो पनि पाक्ने अनि खानालाई पनि सजिलो हुने भएकोले मैले चाहिँ यसरी कटिङ गरेको छु। कतिपय मान्छेहरू चाहिँ आलु जस्तै हुँदो रहेछ, बाहिर हेर्दा राम्रो थियो भित्र कुहिएका, तर त्यस्तो चाहिँ हुनु हुँदैन। मान्छे सबै एकै नाच हुनुपर्दछ। हाम्रो आलु कटिङ पनि रेडी भइसक्यो। अब यसलाई चाहिँ हामीले बोइल गर्नुतिर लागौँ। बोइल गर्नलाई चाहिँ मैले यहाँ पानी बसालिसकेको छु। यसमा हामीले बिस्तारै नपर्ने गरी हाल्नुपर्छ। यो आलु बोइल गर्ने बेला चाहिँ 100% कुक गर्नुहुन्न, एटलिस्ट 65 टु 70% मात्र कुक गर्नुपर्छ, किनभने पछि यसलाई हामी फेरि फ्राई पनि गर्न बाँकी नै छ। यो बोइल गर्ने बेलामा हल्का नुन हालेर बोइल गर्यो भने आलुको भित्रभित्र नुन जान्छ र पछि खाँदाखेरि एकदम मिठो स्वाद आउँछ। यता हाम्रो आलु बोइल हुँदै गर्छ, उता तेलको लागि पनि मैले कराई बसाइसकेको छु। कराई पनि तातिसक्यो। अब यसमा मैले तेल राख्दैछु। यो चाहिँ मजाले फ्राई गर्नुपर्ने भएको हुनाले अलि धेरै तेल राखेको छु। र यता तेल तात्दै गर्छ, म चाहिँ यता भेजिटेबलहरू रेडी गर्दैछु। सबै कटिङ गरेर सबै काम एकैचोटि रेडी हुन्छ हाम्रो। ल अब धनियाँ कटिङ गरौँ। हाम्रो आलु पनि बोइल भइसक्यो, 65 टु 70% मात्र। अब यसलाई चाहिँ हामीले स्ट्रेन गरेर फ्राई गर्दैछौँ। बोइल गरेर पानी पनि छानिसके। अब यसलाई चाहिँ हामीले फ्राई गर्दैछौँ। यो फ्राई गर्नुको लागि यसलाई सेलाउनु पर्दैन, तेल तातिसकेपछि हामीले यसैबाट निकालेर फ्राई गर्न सक्छौँ। हाम्रो तेल पनि तातिसकेको छ। अब एकचोटि तेलमा हाली हेरौँ है त। तेलमा हाल्ने बेला चाहिँ एकदम विचार पुऱ्याएर हाल्नुपर्छ है, सबै उछिटेर आउँछ। मैले चाहिँ धेरै तेल हालेको भएर सबै एकैचोटिमा भएको छ। हजुरहरूले थोरै थोरै पनि गर्न सक्नुहुन्छ। हाम्रो आलु पनि फ्राई भइसक्यो, हेर्नुहोस् त गोल्डन ब्राउन कलर कस्तो राम्रो देखेको छ। अब यसलाई चाहिँ हामीले निकाल्दैछौँ। यस्तो क्रन्ची भएको छ। अब यसलाई हामीले मुस्ताङ आलु बनाउँदैछौँ। मुस्ताङ आलुलाई चाहिने सबै सामान हाम्रो रेडी भइसकेको छ। आलु पनि फ्राई भइसकेको छ। यता जिन्जर र गार्लिक चप गरेर राखेको, यो धनियाँ, प्याज पत्ता, नुन, खोर्सानीको धुलो, टिमुर, बेसन अनि जिरा धनियाँको धुलो। खोर्सानी चाहिँ तपाईँहरूलाई कति चाहिन्छ त्यति मात्र। त्यसपछि चाहिँ घिउ।
ल यसको लागि चाहिँ मैले एउटा फ्राई प्यान लिएँ। फ्राई प्यान हाम्रो तातिसकेको छ। यसमा हामीले घिउ एड गरौँ। घिउ छ भने घिउ, नभए हजुरहरूले तेलमा पनि बनाउन सक्नुहुन्छ। घिउ पग्लिसकेपछि यसमा अदुवा र लसुन चप गरेको अदुवा लसुन हाल्ने। यो चाहिँ हाम्रो गोल्डन ब्राउन कलर आउनु पर्दछ। यसलाई चाहिँ एकछिन राम्रोसँग भुटौँ। हाम्रो अदुवा लसुन पनि फ्राई भइसक्यो। अब यसमा हामीले थोरै बेसार एड गरौँ। अब मसला हाल्ने बेलामा चाहिँ ग्यासको फ्लेम एकदम कम गर्नुपर्दछ। त्यसपछि जिरा धनियाँको धुलो, त्यसपछि टिमुर, त्यसपछि खुर्सानीको धुलो। मसलाहरू भइसकेको छ। अब यसमा चाहिँ हामीले आलु एड गर्दैछौँ। मुस्ताङ आलुको फ्लेभर चाहिँ टिमुर र खोर्सानीको धुलोको आउनु पर्दछ। मसला सबैतिर लाग्ने गरी राम्रोसँग चलाउनु पर्दछ। अब यसमा हामीले अघि चप गरेर राखेको प्याजको पत्ता अनि धनियाँ। घिउमा नुन नपग्लिने हुनाले मैले चाहिँ धनियाँ र प्याज पत्ता हालिसकेपछि नुन हालेको छु। धनियाँ र प्याज पत्ताको पानीले नुन पग्लेर सबैतिर लाग्छ। हरियो खोर्सानी चाहिँ तपाईँहरूलाई कति चाहिन्छ स्वाद अनुसार मात्र हाल्नु होला। ल हाम्रो मुस्ताङको आलु पनि रेडी भइसक्यो। मुस्ताङ नगए पनि मुस्ताङमा पाइने जस्तै आलु हामीले घरमै रेडी गरिसक्यौँ। अब यसलाई चाहिँ हामी खानातिर लाग्दैछौँ। ल हेर्नु त कस्तो राम्रो कलर पनि आएको छ। टेस्ट त यस्तो झन् म अहिले टेस्ट गरिसकेपछि म एक्सप्लेन गर्छु है त कस्तो छ टेस्ट यसको। फाइनली हाम्रो मुस्ताङ आलु रेडी भइसकेको छ। यो चाहिँ कस्तो भएछ यसको टेस्ट है त, ल चेक गर्छु एकचोटि। यम्मी भएको छ, कस्तो मिठो भएको छ। यसलाई तपाईँहरूले स्न्याक्सको रूपमा पनि युज गर्न सक्नुहुन्छ, खानासँग पनि खान सक्नुहुन्छ। यसलाई चाहिँ खाजा बनाएर भुजा चुरासँग पनि खान सक्नुहुन्छ। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि सुपलाई माया गर्नुहोला अनि यस्तै खानाहरू मिठो बनाएर खाना खानुहोला। Thank you for watching.